ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय सर्वदेव नमस्कारं केशवं प्रतिगच्छति। नारायणाय नमः। श्रीमते नारायण। घरमा कहिल्यै पनि लक्ष्मीले छोड्नुहुन्न अरे, कहिल्यै पनि घरबाट लक्ष्मीले छोड्नुहुन्न। तर के को चाहिँ तिलको तेल, के को चाहिँ माने दियो बाल्ने भन्दाखेरि तिलको तेलको चाहिँ सबैभन्दा उत्तम। अब तिलको तेल त एक नम्बरमा पाउन साह्रो पर्छ है। अनि एक नम्बर तिलको तेलमा अथवादेखि जसले राम्रा प्रकारले तिलको तेलमा जसले राम्रो दियो बाल्नुहुन्छ भनेदेखि लक्ष्मीले त्यो घरबाट कहिल्यै पनि छोडेर कहिल्यै काहीँ पनि जानुहुन्न, यस प्रकारले लेखेको छ। आकाश दीप बाल्दाखेरि तिलको दियोमा, तिलको तेलमा दियो बालेर, एक नम्बर तिलको तेलमा दियो बालेर अनि आश्विन महिनाको शरद पूर्णिमा, टिका जाने पूर्णिमा भन्छौँ नि हामीलाई, टिका जाने पूर्णिमामा थालेर अनि आजको पूर्णिमामा उद्यापन गर्ने, यसलाई एक महिनाको व्रत भनिन्छ। एक मास, एक महिना पुरा हुन्छ यो व्रत गरेको। अब जसले एकादशीको दिन भने आजको दिनसम्म जसले दीपदान गर्नुहुन्छ भनेदेखि यहाँ कार्तिक महात्म्यमा लेखिएको छ, कहिल्यै पनि घरबाट माता लक्ष्मी निस्केर जानुहुन्न। दह्रो लामो टिकाउ सम्पत्ति, दह्रो लक्ष्मी घरबाट कहिले निस्केर जानुहुन्न, यति राम्रा कुरा लेखिदिएको छ हेर्नु है। अब यति मात्रै लेखेको छैन, आकाश दीपा बाल्दाखेरि भगवान प्रसन्न रहनुहुन्छ। जो जगतका अधिपति पालनहार हुनुहुन्छ भगवान नारायण हुनुहुन्छ, उहाँ हमेसा सधैँभरि सधैँ प्रसन्न रहनुहुन्छ। कति राम्रो व्यक्ति रहेछ, धराधाममा गएर यति राम्रो दियो बालो भनेर त्यो भगवान हमेसा खुसी रहनुहुन्छ। यति राम्रो कुरा लेखिदिएको छ। अझै पनि लेखेको छ, आकाशबत्ती जसले बाल्नुहुन्छ भनेदेखि पितृहरूलाई उद्धार गर्ने व्रत हो। मरेर गएका आफ्ना गोत्रमा आफ्ना पितृहरू तर्न नसकेका अथवा दुखी पाएका, को छोरो जन्मेला मेरो घरमा, को छोरी भएर जन्मेली मेरो घरमा, कुन चाहिँ बुहारी मेरो घरमा आउली भनेर इन्तजारमा पर्खेका हुन्छन्। दियोको त्यत्रो महत्त्व छ। आकाशदीप शिवपुराणमा एउटा मिठो वचन आउँछ, एउटा ब्राह्मणको छोरो धेरै पापी हुन्छ, अर्काको नामको दियोको तेलको तेल बाल्नाले गर्दाखेरि पनि त्यो तरेर गयो बिचरा। तरेर त गयो गयो, राजा भएर जन्मियो, राजा भएर जन्मेर पनि त्यहाँबाट फेरि कुबेरको मित्र, तपाईँको शिवजीको मित्र कुबेर भएर जन्मिनु भयो। दियो बाल्दाखेरि त्यत्रो महत्त्व छ दियोमा। अनि यहाँ लेखेको छ, जुन घरमा, जुन वंशमा, जुन परिवारमा आकाशबत्ती बाल्छन्, कार्तिक महिनाभरि दियो बालिदिन्छन् अथवा अरू बेला पनि दियो बाल्छन् भने विशेष कार्तिक महिनामा चाहिँ धेरै महत्त्व लेखेको छ। पितृहरूलाई उद्धार गर्ने हो, विशेष गरेर पितृहरू प्रसन्न पार्ने हो। भगवान नारायण त प्रसन्न हुनुहुन्छ हुन्छ, यसमा कुनै सन्देह छैन। भागवत हुनुभयो, कृष्ण हुनुभयो, राम हुनुभयो, एउटै त हो होइन, सबै प्रसन्न रहनुहुन्छ, कुनै यसमा सन्देह छैन। तर त्यति त भगवान प्रसन्न हुनुभयो भयो, भगवानको साथसाथमा स्वयं पितृदेवता पनि उद्धार हुन्छ। उद्धारै लेखेको छ योमा, उद्धार हुन्छ, पितृहरूको उद्धार हुने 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 समय छ। त्यसैले सबैले खाएर नखाएर, सकेर नसकेर भए पनि कार्तिक महिनामा चाहिँ कसैले पनि दियो बाल्नु, राम्रा तिलको तेल ल्याउनु, तिलको तेल नसके घिउ ल्याउनु, घिउ नसके तिलको तेल, तिलको तेल पनि नसके तपाईँ फिलुङ्गेको आदिको, चिउरीको आदिको पनि यो सबै वर्णन आउँछ यहाँनिर है। अब यसमा राधा दामोदरको पूजा गर्नुपर्छ। राधा दामोदर भनेको राधा र कृष्ण भगवानको तुलसीको फेदमा पूजा गर्नुपर्छ। 8वटा चम्कामा ओम नन्दाय नमः तिलले पूजा गर्ने, सुनन्दाय नमः, बलाय नमः, प्रबलाय नमः, जयाय नमः, विजयाय नमः, सुशीलाय नमः, पुण्यशीलाय नमः, अनि तुलसीको फेदमा राधा दामोदराय नमः। यति मजाले पूजा गर्ने भगवानलाई। सकिन्छ भने 24वटा नामले पनि भगवानलाई तिलले पूजा गर्ने, राम्रा तिल ल्याएर धोइधाइ गरेर पूजा गर्ने है। अनि यहाँ लेखेको छ, अब 24वटा मन्त्रले केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, यो 12 नाम भगवानको भयो भने लक्ष्मीको नाम पनि 12वटा छ। ओम श्रीम श्रीयै नमः, अमृत भवाय नमः, कमलाय नमः, चन्द्र सौन्दर्यै नमः, विष्णुपत्न्यै नमः, वैष्णव्यै नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारङ्गण्यै नमः, देवदेविकाय नमः, लोकसौन्दर्यै नमः, महालक्ष्म्यै नमः, यदि आदि नामले लक्ष्मी मातालाई पनि त्यहाँ पूजा गर्नुपर्दछ। अब यहाँ यति मिठो कुरा लेखेको छ, प्रदीपं ते प्रयाच्छामि नमो नन्ताय वेदसे आकाश दीप सदृशम पितुर रुद्रारकम नहि। आकाश बत्ती बालेर जति पितृ प्रसन्न हुन्छन् त्यति पितृ चाहिँ अरूबाट प्रसन्न हुँदैनन्। आकाशको दीपमा धेरै महिमा लेखेको छ। यहाँ लेखेको छ, हे भगवान, यो बत्ती म बालेर म तपाईँलाई अर्पण गर्दछु भनेर यसरी मनमा सम्झेर बाल्नुपर्दछ। यो बत्ती तपाईँलाई प्रसन्न पार्नको लागि हो, तपाईँहरूलाई कल्याण गर्नको लागि हो र तपाईँहरूको उद्धार गर्नको लागि मैले बत्ती बालेको भनेर बत्ती बाल्नुपर्दछ। यहाँ लेखेको छ, आकाश दीप सदृशम पितुर्रुद्रारकम रही नै भनेको छ। यो घरैमा छोराले, छोरीले, बुहारीले आफ्ना गाउँमा, टोलमा, समाजमा मिलेर बाल्ने हो। सकिन्छ भने एक्लै एक्लै बाल्ने हो। प्रत्येक घर घरमा तुलसीको मोठामा बालेर आज उद्यापन गर्ने दिन हो। यति राम्रो महान दिन हो। त्यसैले यो पितृहरूलाई प्रसन्न गर्ने हो। अनि यसमा एउटी बुहारी व्रत बस्ने, अर्को चाहिँ छोरो व्रत नबस्ने हुँदैन। सबैजना मिलेर एक महिनाको व्रत बस्नुपर्दछ। पितृहरूलाई प्रसन्न गराउने, पितृलाई उद्धार गर्ने। जसैलाई कसैलाई पितृको श्राप छ, पितृका श्रापले अगाडि बढेका छैनन्, अनि बाउको श्राप, आमाको श्राप, जन्म जन्मान्तरको श्रापलाई पनि निवृत्ति गराउनेवाला यो आकाशदीपको यति ठुलो महिमा लेखेको छ। त्यसैले यो सबैले बाल्नुपर्छ, पूजा गर्नुपर्दछ, व्रत बस्नुपर्दछ। यो कार्तिक महिनाभरि घरमा अवश्य खानु हुँदैन र यो अमलाको फेदमा पनि दियो बाल्नुपर्दछ। अमलाको फेदमा दियो बाल्दाखेरि भगवान प्रसन्न रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अमलाको फेदमा 5 दिनसम्म भगवान नारायणको वास हुन्छ। आजसम्म भगवान अमलाको फेदमा पनि बस्नुहुन्छ। त्यसैले अमलाको फेदमा पनि लिपपोत गरेर मजाले राम्रो दियो बनाएर माटाको, चाँदीको, के को सकिन्छ आफ्नोमा गच्छे जे छ त्यही अनुसारले मजाले दियो बालिदिनु पर्दछ। त्यसरी दियो बालिदियो भनेदेखि अति नै भगवान प्रसन्न रहनुहुन्छ र पितृहरूलाई उद्धार गराउने यो दिव्य पावन चरित्र मैले तपाईँलाई सुनाएँ। बोल आनन्द कन्द भगवान।